लुसुक्क विदेश जानुभएका नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा तामझामका साथ आज स्वदेश फर्कनु भएको छ। 5.5 महिना अघि विदेश जाँदा नेता कार्यकर्तालाई समेत खासै जानकारी नदिई जानुभएका देउवाको स्वदेश फिर्तीमा भने विमानस्थलमा भव्य स्वागत गरिएको छ। समर्थकहरूले बाजा गाजासहित स्वागत गरेपछि देउवा पनि उत्साहित देखिनु भएको छ। नेपाली कांग्रेसको 3-3 पटक सभापति तथा 5-5 पटक देशको प्रधानमन्त्री बन्नुभएका देउवा स्वदेश फर्किएसँगै उहाँ समर्थकहरूमा फेरि चुरीफुरी देखिन थालेको छ। आधिकारिक सभापति गगन कुमार थापालाई बाइपास गरेको र पद गुमाउनु परेकोमा छटपटिएका नेताहरूले कार्यकर्ता बटुलेर विमानस्थलमा देउवाको भव्य स्वागत गरे। डाक्टर प्रकाश महतले त देउवाकै नेतृत्वमा पार्टीको बृहत्तर एकता हुने बताउनु भएको छ। देउवाले आफ्नो स्वदेश फिर्ती सन्देशमा कुनै पदका रूपमा उल्लेख नगरी शेरबहादुर देउवा मात्र लेख्नु भएको छ। तर इतर समूहले भने सभापति गगन कुमार थापाको नेतृत्वलाई चुनौती दिने गरी देउवालाई पुनः सभापतिकै रूपमा प्रस्तुत गरेको छ। राष्ट्रिय भेला आयोजक समितिको कार्यालयमा देउवालाई सभापतिको रूपमा प्रस्तुत गर्दै साइन बोर्ड समेत झुन्ड्याइएको छ। रुख र चार तारे झण्डा आधिकारिक रूपमा नपाए पनि आफूहरू नै आधिकारिक कांग्रेस भएको दावी गर्दै आएको इतर समूहले देउवाको स्वदेश फिर्तीसँगै आफ्नो राजनीतिक सक्रियता र दाबीलाई थप मुखर बनाउन थालेको छ। आफूहरूको प्रभाव देखाउन अन्य दलका भातृ संघ संस्थाका कार्यकर्तालाई समेत इतर समूहले देउवाको स्वागतमा उतारेको छ। देउवा विमानस्थलबाट सोझै निवास नगई इतर समूहको सम्पर्क कार्यालयमा पुग्नुले कांग्रेसको आधिकारिक पक्षलाई समसममा पारेको छ। सम्पर्क कार्यालयको बारदलीबाट चुनौतीपूर्ण अभिव्यक्ति दिनुभएका देउवाले युवा पुस्ताले माग गरेको परिवर्तनलाई भने आत्मसात गरेको उल्लेख गर्नुभएको छ। विश्व बदलिएको र समयको गतिसँगै अघि बढ्नुपर्छ भन्ने सत्यलाई आफूले स्वीकार गर्ने देउवाको भनाइ छ। अहिले नेपाली कांग्रेसमा देखिएको असहमति र निराशा तुरुन्तै समाधान हुनुपर्ने उहाँको भनाइ छ। मुलुककै मियो दलमा विवाद हुँदा मुलुकको राष्ट्रियता नै कमजोर हुन सक्ने भन्दै देउवाले आम नेपाली कांग्रेसका नेता कार्यकर्ता, शुभेच्छुक, समर्थक, मतदाता लगायत आम नेपाली जनतामा कांग्रेस सामूहिकतामा विश्वास गर्ने पार्टी भएकाले सोही नीतिअनुसार सबैको त्याग, बलिदान र सङ्घर्षलाई स्वीकार गरेर अघि बढ्न अपील गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएको देउवाको सन्देशमाथि टिप्पणी गर्दै केहीले भने 5 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले उपचारका लागि विदेश जानुपर्ने अवस्थामाथि प्रश्न उठाएका छन्। राजनीतिलाई आजीवन सत्ता र शक्तिको आडमा प्रयोग गरी 7 पुस्ता पुग्ने सम्पत्ति कमाएर लुकाएको र 3 करोड जनताको भविष्य अन्धकार बनाएको आरोप लगाउँदै देउवामाथि नै तीव्र आलोचना समेत गरेका छन्। स्वदेश फर्किए लगत्तै देउवाले कांग्रेसको संस्थापन इतर पक्षको चुनदेवी स्थित सम्पर्क कार्यालयमा नेता, कार्यकर्ता तथा शुभेच्छुकलाई सम्बोधन पनि गर्नुभएको छ। सम्बोधनका क्रममा देउवाले आफूलाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले समेत हटाउन नसकेको दावी गर्दै राजा ज्ञानेन्द्रले त सकेनन् भने अरू कसले सक्छन् भन्ने भावमा चेतावनी दिनुभएको छ। उहाँले आफू विरुद्ध नेपालदेखि अन्तर्राष्ट्रिय स्तरसम्म मुद्दा हालिए पनि आफूलाई पक्राउ गर्ने अवस्था नरहेको दावी समेत गर्नुभएको छ। देउवा स्वदेश फर्किएसँगै कांग्रेसभित्र नेतृत्व र वैधानिकताको बहस फेरि सतहमा आएको छ। देउवालाई नेता डाक्टर शशाङ्क कोइरालाले वैधानिक सभापति भएको दावी गर्दै पार्टीलाई उहाँकै नेतृत्वमा बलियो बनाउनु पर्ने बताउनु भएको छ भने सभापति गगन कुमार थापाले केन्द्रीय समिति बैठकबाट पूर्व सभापति देउवालाई स्वागत गर्नुभएको छ। कांग्रेस सभापति थापाले केन्द्रीय समिति बैठक सुरु गर्दै स्वास्थ्य उपचारपछि नेपाल फर्कनुभएका पूर्व सभापति देउवालाई स्वागत गर्नुभएको हो। देउवाले लोकतान्त्रिक आन्दोलनमा गर्नुभएको योगदानको कांग्रेसले उच्च मूल्याङ्कन गरेको छ। देउवाको अनुभव भोलिका दिनमा अभिभावकीय रूपमा उपयोग हुन सक्ने कांग्रेस प्रवक्ता देवराज चालिसेले बताउनु भएको छ। कांग्रेसको संस्थापन पक्षले देउवालाई स्वागत गर्दै संयमता अपनाएको छ। इतर पक्ष भने अचाक्ली नै हौसिएको छ। झन्डै 5.5 महिनापछि देउवा स्वदेश फर्किएसँगै कांग्रेसभित्र एकातिर स्वागत, समर्थन र उत्साह देखिएको छ भने अर्कोतिर नेतृत्वको वैधानिकता, नियमित र विशेष महाधिवेशनको विवाद, पार्टीको आधिकारिक नेतृत्व तथा देउवाको आगामी भूमिकालाई लिएर राजनैतिक रस्साकसी थप चर्किने संकेत देखिएको छ। देउवाले आफू शक्ति प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको सन्देश दिए पनि उहाँको स्वदेश फिर्तीसँगै कांग्रेसभित्र इतर समूहको सक्रिय।
यता चुरीफुरी र फुर्तीफार्ती बढेको घटनाक्रमले पार्टीको आन्तरिक विवाद तत्कालै समाधान हुने भन्दा थप पेचिलो बन्ने अवस्था देखाएको छ।